कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।
होइन, कत्ले भन्ज्याङबाट।
कत्लेको शिरमा।
ल
कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।
होइन, कत्ले भन्ज्याङबाट।
कत्लेको शिरमा।
ल ल दर्शक महानुभावहरू, यति बेला हामी खाँदबारी नगरपालिकाको 9 नम्बर वडा तुमलिङटारमा आइपुगेका छौँ। यो तुमलिङटारको हाइवेमा, कोशी हाइवेमा छौँ। यतापट्टि देखिएको केही दृश्यहरू भने तुमलिङटार बजारको हो। हामी केही दिन अघिदेखि गिद्धे सिँचाइ लिफ्टिङ पम्पको फलोअपमा थियौँ। यो फलोअप हामी तपाईँलाई चाँडै नै निष्कर्षमा पुर्याएर के तथ्यहरू आउँछ त्यो तथ्यहरू सार्वजनिक गर्ने प्रयासमा छौँ। हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म सत्य तथ्य, दोषी नछुटोस्, निर्दोष कोही पनि नफसोस् भन्ने हेतुका साथ हाम्रो यो स्टिङ अपरेसन चलाइरहेको छौँ। लामो समयदेखि गिद्धे सिँचाइ लिफ्टिङ पम्प चाहिँ अवरुद्ध भएर बसेको छ। त्यो अवरुद्ध हुनुको कारण के के हुन्, ती सबै कारणहरू हामी खोजेर तथ्यमा आधारित हामी तपाईँलाई सत्य तथ्य बुझाउने कोसिसहरू गरिरहेका छौँ। र यसरी देशको कैयौँ ठाउँहरूमा राज्यको सम्पत्ति दोहन भइरहेको, दुरुपयोग भइरहेको यी यस्ता विषयहरूलाई एउटा जनचासोको विषय बनाएर खबरदारी गर्ने हाम्रो प्रयत्न छ। यो प्रयत्नमा हामी Arun valley online team, radio सुनखरीको मालिक आदरणीय दाई वीरबहादुर लिम्बू र म नागरिक सञ्चार अनलाइन न्युज.कमको पत्रकार केशरमान गुलुङ यस्ता व्यथिति, विसङ्गति, भ्रष्टाचार र व्यथितिहरूलाई चाहिँ जराइदेखि उखालेर फाल्नुपर्छ। यस्ता व्यथितिहरूले जबसम्म हाम्रो समाजमा जरा गाडिरहन्छ तबसम्म यो देशको विकास हुँदैन, हाम्रो समाजको उन्नत हुँदैन, हाम्रो समाज विकास हुँदैन भन्ने एउटा मनसाय राखेर हामी यसप्रति खबरदारी गरिरहेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गरिरहेका छौँ। अहिले हामी यस्तै गिद्धे लिफ्टिङ सिँचाइ जस्तै अलपत्र परेको अर्को योजना तुमलिङटारमै, तुमलिङटारदेखि अलिकति पर्तेर कत्ले भन्ज्याङभन्दा अलिकति माथि गुठी टार भन्ने टार रहेछ। त्यो टारमा पनि झन्डै 2.5 करोड जतिको लिफ्टिङ पम्प नै त्यहाँ पनि अलपत्र परेको छ भन्ने सूचना पाएका छौँ र केही नागरिकहरूले गुनासो गरेको हुँदाखेरि यहाँ आउनु पर्यो, यहाँ आएर यो विषयको पनि उठान गरिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो, खबरदारी गरिदिनु पर्यो भन्ने जनताहरूको जनगुनासो आइसकेपछि आज के रहेछ त त्यो ठाउँमा स्थलगत रिपोर्टिङको लागि हामी अगाडि बढिरहेका छौँ। त्यहाँ पुगिसकेपछि हामी जनताहरूसँग भएका कुरा, सत्य तथ्य कुराहरू हामी लिनेछौँ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसलाई कसरी खबरदारी गर्न सकिन्छ, त्यसलाई फेरि पुनः कसरी त्यो योजनालाई स्वचालित गर्न सकिन्छ भन्ने कुरामा हामी अध्ययन अनुसन्धान गर्नेछौँ। तबसम्मको लागि हाम्रो क्यामेरा फलो गर्दै गर्नुहोला। Thank you so much.